दुईचोटि झर्दा पनि नआउने उहाँहरू।
यो राम्रो लाग्यो कि अनि म यहाँ चाहिँ यसो भिडियो बनाउँछु है। Welcome छ।
स्किन टाइप त तपाईहरु सबैजनालाई थाहा छ हैन?
के भयो, कुनै ठाउँमा प्रडक्ट लागेको छ, कुनै ठाउँमा प्रडक्ट लागेको छैन।
खुसी लाग्यो रियलमा भेट्न पाएँ। Oh my God.
Hello good morning साथीहरू, नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुपिला श्रेष्ठ हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै म पनि सन्चै छु होइन। आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु होइन। आज चाहिँ मेरो बहिनी ज्वाइँहरू आउँदै हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ म बिहान उठेर बसिरहेको छु। बहिनी ज्वाइँहरू चाहिँ आइपुग्ने बेला भयो, आउनु लागेको, अब एक घन्टामा आइपुग्छु भन्दै हुनुहुन्छ होइन। उहाँहरू चाहिँ पोखरामा हुनुहुन्छ नि त अहिले, अनि पोखराबाट चाहिँ आउँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अनि मेरो आज के के हुन्छ, बहिनीहरू आइसकेपछि चाहिँ म स्टुडियो जान्छु। अनि स्टुडियो गएर चाहिँ त्यसपछि मेरो आज मिसेस कस्मेटिक्सको सेमिनार पनि छ, सेमिनारमा पनि जानुपर्नेछ। के कस्तो हुन्छ हेर्दै गर्नुहोस् है। त्यो स्किप नगरिकन फुल भिडियो हेरेर इन्जोय गरिदिनु होला भन्ने आशा राख्दै अहिलेलाई चाहिँ बाई बाई। साथीहरू, अब चाहिँ मेरो बहिनी र ज्वाइँ आउँदै हुनुहुन्छ नयाँ घरमा होइन। म चाहिँ अलिअलि सफा गर्दै थिएँ कि त्यस्तो भइरहेको छ, तर मलाई यहाँको सटर खोल्न अलिकति गाह्रो लाग्छ गाइस है। उहाँ चारोले कामिसक्नुभयो अरे, त्यही भएर म लिन जाँदैछु। अब कसरी खोल्ने ढोका भन्ने कुरा हुन्छ। यहाँ पाहुनाहरू आइसक्नु भइसक्यो। सो खोलेको छैन? ए ल चाबी मागेर लिएर आउँछु। यहाँको खोल्यो? म त खोल्नु पनि आउँदैन यहाँ। एकछिन चाबी लगाएको होला त्यसो भए। ल ल साथीहरू, तल चाबी लगाएको रहेछ। अब चाबी माग्नु जानुपर्ने हुन्छ। चाबी किनभने दुईवटा मात्रै छ नि त, अनि दुईजनाले बोक्नु भएको छ। अनि अब एउटा एक्स्ट्रा चाबी चाहिँ बनाइदिनु भनेको छु, ल्याइदिनु भनेको छु। अनि सुतिरहनु भएको डिस्टर्ब हुने भयो बिहान बिहान। अझ म ढोका कताबाट खोल्छन् नि चाबी पनि। अँ भयो, लु welcome छ है, welcome छ है दुईजना।
जाडोले मरेन।
खोइ दिया अनि
डेलो गयो, डेलो हेर भनेन।
नझन्ने रे, कहाँ घर जानु कहिले कहिले भइसक्यो, अनि त्यही भएन होइन। कति साह्रो छ ढोका चाहिँ, एक्लै तान्न नसक्दो रहेछ। त्यही भएर यहाँ मेरो बहिनी आउनु छ, राम झोला झोला आयो होला भनेको त केही पो आएन त हौ। उताबाट आएको कसरी आयो होला भनेको त रहेन रहेछ गाइज। घरको हाल त्यस्तै छ, नयाँ घर यस्तै हो है।
ए
ऊ अगाडि उहाँ सुत्दै छैन। अब भाइ उठ, स्टुडियो खोल्छ, रेस्ट गर्न दिउँ। यता हो कोठा, हेरौँ टक्क लाएर के रहेछ।
काम छ।
यहाँ चाहिँ अब ढोका लाउनु बाँकी छ अगाडि है। मैले चाहिँ यहाँ घर टुर गराउँदैछु नि त, त्यही भएर यसो भिडियो थोरै बनाऊँ भनेर।
नयाँ अपार्टमेन्ट हाम्रो, नयाँ अपार्टमेन्ट हाम्रो।
नयाँ अपार्टमेन्ट ठिक छ नि।
के घरभन्दा राम्रो छ नि।
ल सुत्न अब तपाईँहरू रेस्ट, रातभरि निदाउनु भएको छैन होला। अब म चाहिँ सरसफाइ गर्छु टक्क लगाएर। सो गाइज, मैले चाहिँ खानासाना पनि बनाइसकेँ होइन। अब आज त्यस्तै भइरहेछ खाना बनाउनु। अनि म खाना बनाएर म जानु लागेको। यता चाहिँ बहिनी र ज्वाइँ चाहिँ रेस्ट गर्दै हुनुहुन्छ है। अनि म चाहिँ निस्केको। स्टुडियोमा चाहिँ मेरो स्टुडेन्टहरू आइसक्नु भइसक्यो नि त। यहाँको बत्ती कहाँबाट बाल्छ, स्टुडेन्टहरू चाहिँ आइसक्नु भइसक्यो। अनि त्यही भएर चाहिँ उहाँ क्लास गराउनु ढिलो भइसक्यो। म खाना अब बहिनी ज्वाइँ चाहिँ उहाँ पोखराबाट आउनुभएको अनि ट्राभल गरेर होइन, अनि कहाँ बिहान बिहानै खाना पकाउनु लगाउनु बहिनीलाई भनेर चाहिँ म आफै खानासाना बनाएर चाहिँ म निस्केको है साथीहरू। यहाँ बत्तीहरू चाहिँ कहाँबाट मार्छ भन्ने कुरा पनि मलाई थाहा छैन नयाँ घरमा। ल यो त कहाँबाट मार्छ, यहाँ त स्विच नै छैन, कहाँबाट मार्ने रहेछ? त्यहीँबाट हो, झन् बल्छ त। मलाई चाहिँ यसको चाहिँ स्विच थाहा छैन कि गाइस, अब यो कहाँबाट मर्छ भन्ने कुरा मलाई चाहिँ थाहा भएन। अब हेरौँ, let's go. अब चाहिँ म निस्किएँ।
यो बत्ती कहाँबाट मर्छ मलाई थाहा भएन, मेरो स्टुडेन्ट मलाई पक्कै राख्नु भएको होला। साथीहरू म चाहिँ यहाँ चिटिक्क रेडी भएर बिहान क्लास हेरेर चिटिक्क भएर चाहिँ म यहाँ रेडी भएर बसिरहेको। तर के गर्नु साथीहरू, मेरो यहाँ बहिनी नआएर तनाव भइरहेको छ होइन। यहाँ बहिनीलाई म वेटिङ गरिरहेको छु होइन। कहाँ जानुको लागि भन्दा चाहिँ यहाँ आज हाम्रो चाहिँ मिसिसा कस्मेटिक्सबाट सेमिनार भइरहेको छ नि त, त्यही भएर सेमिनारमा जानुको लागि रेडी भएको म 2 घन्टा भइसकिसक्यो होइन। पर्खिँदा पर्खिँदा गरिसकेँ, सेमिनार पनि सकिनु आँटिसक्यो सेमिनार पनि। मैले साथीलाई पनि कल गरेँ, सेमिनार सकिसक्यो कि छ भनेर, हुँदैछ आउन आऊ भनिरहेछ। तर बहिनी नै ढिलो आइसक्यो। अब हाम्रो पूर्वको बाटो यस्तो डेन्जर छ नि त होइन, 1 घन्टा लाउने बाटोमा 2 घन्टा लगाइदिन्छ। अनि त्यही भएर पनि यहाँ जाम कि नजाम भइरहेछ। रेडी चाहिँ भइसकेँ म, फुल रेडी भएर बसिसकेँ होइन। तर पनि मलाई कस्तो भइसक्यो क्या, उहाँ आधी भइसकिसक्यो, के हेर्नु जानु होला कि के गर्नु होला जस्तो पनि भइसकिसक्यो होइन। बहिनी उति आइसकेको भन्छ, यत्रो बेर भइसकिसक्यो, दिमाग खराब भइसकिसक्यो क्या। के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भइसकिसक्यो होइन। अब यहाँ क्लास हुँदैछ, अब गाह्रो भयो म त जाम कि नजाम भएर पीडामा पऱ्यो त के गरौँ हौ। ल है साथीहरू, अब चाहिँ यहाँ बहिनीलाई भेटेँ बल्ल बल्ल।
भावना चाहिँ
हाम्रो चाहिँ प्रोग्राम पुरै क्लास हुन आँटिसक्यो होला होइन। त्यो पनि आउन त आधी घन्टा ढिलो आउँछु भनेको थिएँ मैले, ल त आउन त भनेर भनिरहेको छ।
ए
अलिकति अप्ठ्यारो चाहिँ लागिरहेछ क्या। टपसप लगाएर आएनौ?
म घरबाट खाइ त बिर्सी पो राखेको थिएँ हिँड्ने बेलामा।
म त इटरीभरि मात्र होला भनेर चाहिँ सोचेको थिएँ नि त।
सबैतिर परेको रहेछ उता उता।
म चाहिँ अब इटरीभरि मात्र होला, ठाउँ ठाउँमा गएर गर्ने होला जस्तो लागेर चाहिँ मैले मेसेज नगरेको हो। अब हामी पुग्न आँट्यौँ, 5 मिनटभित्रमा पुग्छौँ। अब त्यहाँबाट कता भन्ने कुरा चाहिँ थाहा छैन, म त्यहाँ गएर फोन गर्नुपर्छ है। के हो अरे मेकअपै गरिरहेको है तिमी भनेर मलाई अघि। हामी चाहिँ आइपुगिसक्यौँ सेमिनार। सेमिनार चाहिँ कता हो? यहाँ चाहिँ खतरै राम्रो माथि जाने ठाउँ बनाइराख्नु भएको रहेछ है। यहाँ चाहिँ इन्ट्री कार्ड चाहिन्थ्यो होला, तर हाम्रो इन्ट्री कार्ड चाहिँ फोनमै छ, हामी माथि नै गएर हेर्नेछौँ के कस्तो हुन्छ। यता बहिनी र म आधी भइसकेर यस्तो अप्ठ्यारो लागिरहेछ। मैले साथीलाई चाहिँ कल गरेँ होइन, आऊ न भनिरहेछ होइन। जाँदैछौँ, अब हामी जान्छौँ, के हुन्छ कसो हुन्छ है।
हामीलाई पनि के प्रडक्टमा इन्भेस्ट गर्ने र के प्रडक्टमा इन्भेस्ट नगर्ने पनि थाहा हुन्छ क्या। यो फरएभर 52 को मोइस्चराइजर चाहिँ it's water based moisturizer. So जति नै स्वेटिङ हुने स्किन छ भने पनि यसले ग्रिजी चिल्लो त्यो ऊ चाहिँ छोड्दैन क्या, लेयर चाहिँ छोड्दैन क्या स्किनमाथि, because it's water based, छिट्टो अब्जर्भ हुन्छ स्किनमा। त्यसले गर्दाखेरि चाहिँ जति पनि प्रडक्ट लेयर गर्यो, आज कसैको स्किन कक्रक्कै ड्राई छ, 2-3 लेयर 4 लेयरै लाउनु पऱ्यो भने पनि it's not going to look greasy. अनि त्यसले फाउन्डेसन अब यसलाई यसरी नै ब्लेन्ड गरिन्छ हो। अनि के भयो, कुनै ठाउँमा प्रडक्ट लागेको छ, कुनै ठाउँमा प्रडक्ट लागेको छैन। अब के गरिन्छ, यसलाई ब्यालेन्स गर्नुको लागि यसरी स्वाइप गरिन्छ हो। अनि के हुन्छ, यदि डेड स्किन सेल्सहरू छ, एक्ने स्कार्सहरू छ, या तपाईँको स्किनको टेक्स्चर ड्राई भएर स्किन लिफ्ट भइरहेको छ भने यो यहाँनिर डल्लो पर्न थाल्छ अनि कतै फाउन्डेसन लाग्छ अनि कतै लाग्दैन। So how to avoid this भने फाउन्डेसन अप्लाई गर्दाखेरि नै फाउन्डेसनलाई यसरी स्प्रेड गर्नु होला हातले। ह्यान्डको हिट भनेको फरक नै हुन्छ। अथवा तपाईँलाई एकदम ब्रसले युज गर्न इजी लाग्छ भने नि that's completely fine. तर के हुन्छ, ब्रसले पनि प्रडक्ट अब्जर्भ गर्छ नि त, तपाईँको हातले त प्रडक्ट अब्जर्भ गर्दैन नि त। So you can just spread it like this. Cream blush, liquid contour and liquid blush and all that एकदम ट्रेन्डिङ छ। यस, it's very good. जब आफ्नो मेकअप गर्दै हुन्छ नि तब ठिक हुन्छ, बट क्लाइन्टको स्किनले कसरी रियाक्ट गर्छ we don't know that. Cream product use गर्दै हुनुहुन्छ, स्वेटी स्किन छ, पसिना आउने स्किन छ भने त्यो क्रिम प्रडक्ट पनि मेल्ट हुन थाल्छ। सो जति सक्दो पाउडर प्रडक्टहरू लेयर गर्नुभयो भने चाहिँ त्यस्तो डर हुँदैन। लिक्विड फाउन्डेसन सेट भइहाल्छ, त्यसमा तपाईँलाई केही प्रब्लम भएन। क्रिम प्रडक्टहरूले पनि फाउन्डेसनको कन्सिस्टेन्सी चेन्ज गर्छ, क्रिम ब्लसहरूले पनि फाउन्डेसनको कन्सिस्टेन्सी चेन्ज गर्छ। त्यो नहुनको लागि चाहिँ always stick to safer products. क्लाइन्टको makeup गर्दाखेरि पाउडर प्रडक्ट्स एकदम सेफ हुन्छ, त्यसले तपाईँको बेसको कन्सिस्टेन्सी चेन्ज गर्दैन।
हामी चाहिँ यहाँ टक्क लगाएर यस्तो टोयलेट आउँदाखेरि यहाँ टोयलेट आएको के यस्तो ऐना रहेछ, अनि त्यही भएर मिरर सेल्फी त हान्नै पऱ्यो होइन। त्यही भएर हामी चाहिँ यहाँ मिरर सेल्फी हान्दैछौँ है। भित्र चाहिँ पुरा प्रोग्राम भइरहेको छ, मान्छेहरू धेरैजना आउनु भइसकेको छ, यता यता है कामहरू ड्याङ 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 भइरहेको छ।
हेर्दै हुनुहुन्छ होला तपाईँहरूले पनि यहाँ है।
पार्टी पिल भनिन्छ, ट्रिटमेन्टको पिल भनिन्छ, डिप पिल भनिन्छ हैन। त्यसलाई चाहिँ चारवटा क्याटेगोरिजमा छुट्याएको हुन्छ। Very superficial peel, superficial peel, medium and deep peel. यसमा चाहिँ हामीलाई के कन्फ्युजन हुनु हुँदैन भन्दाखेरि हामीले गर्ने लिमिटेसन चाहिँ कति हो हैन। कसैलाई पनि ट्रिटमेन्ट गरिसकेपछि चाहिँ नराम्रो नहोस् भन्ने, राम्रो होस् भन्ने चाहिँ सबैको चाहना हुन्छ हैन। अब नराम्रो भयो भने क्लाइन्टले पनि कम्प्लेन गरिराखेको हुन्छ। त्यो भएको भएर कुन लेभलको प्रोडक्ट सिलेक्ट गर्ने, कति पर्सेन्टको प्रोडक्टहरू सिलेक्ट गर्दाखेरि सेफली हामीले एकदमै राम्रो रिजल्ट दिन सकिन्छ। सो त्यसमा चाहिँ हामीलाई खुसीको कुरा के छ भन्दाखेरि धेरै कम्पनीहरूले एएचए बिएचए त निकालिराखेको छ। तपाईँहरू सबैलाई धेरै कुराहरू थाहा छ, मलाई भन्दा पनि धेरै कुरा थाहा छ धेरैजनाले। जस्ट मैले चाहिँ जस्ट एउटा ब्रुनो भसारीको नयाँ ट्रिटमेन्ट आएको भएर इन्ट्रोड्युस गर्न आएको हो। सो यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि स्किन टाइप त तपाईँहरू सबैजनालाई थाहा छ हैन। अब स्किनमा आउने प्रब्लमहरू चाहिँ तपाईँको के के हो, हामीले जस्तो क्लाइन्ट हामी आउँदाखेरि के के प्रब्लम लिएर आएको हुन्छ भन्ने कुरा। सो फर्स्टमा चाहिँ स्किनको प्रब्लम के के लिएर आएको हुन्छ हजुरसँग क्लाइन्ट? स्किन प्रब्लम भन्नुहोस् है, मलाई भन्दा धेरै तपाईँहरूलाई नै थाहा छ। पिगमेन्टेसन मोर देन 80% तपाईँको प्रब्लम भनेको पिगमेन्टेसनै हो। त्यो पनि बिर्तामोड, धरान, दमक अनि त्यसपछि यो विराटनगर भनेको अलि धेरै घाम लाग्ने एरिया भएको हुनाले मान्छेहरू बढी एक्सपोज हुन्छ, त्यसले गर्दाखेरि पिगमेन्टेसन आइरहेको हुन्छ। अनि हामीले ट्रिटमेन्ट गर्दाखेरि पनि केही टाइम गए जस्तो फिल हुन्छ, फेरि ब्याक आउँछ हैन। प्रब्लम त्यही नै हो नि। सो पिगमेन्टेसन भनेको के हो त? पिगमेन्टेसन भनेको कालो टाइपको प्रब्लम हैन। पिगमेन्टेसन आएर कोही आइसियुमा गएको छ र? छैन नि हैन। नर्मल टाइपको कालो प्रब्लम जुन फेसमा देखिन्छ, थोरै लुक्स वाइज चाहिँ हामीलाई अलिकति अनकम्फर्टेबल लाग्छ, त्यति नै हो नि हैन। So this is not a disease. So फर्स्टमा चाहिँ पिगमेन्टेसनको क्याटेगोरीमा हेर्दाखेरि तपाईँले यसलाई कसरी बुझ्नु भन्दाखेरि any kind of dark problem. So dark प्रब्लममा के के हुन सक्छ भन्नुहोस् त? डार्क प्रब्लममा के के हुन सक्छ? ट्यानिङ हैन, अनि pigmentation, melasma, uneven skin tone, uneven कहाँ कहाँ हुन सक्छ? इभन हाम्रो त डार्क सर्कल त हुन्छ नै धेरैजनाको। अनइभन हाम्रो यो चिनको एरिया र तपाईँको यो गालाको एरियाको जुन कलर छ धेरैजनाको चाहिँ अलिकति फरक पाइन्छ हैन। सो त्यो चाहिँ तपाईँको अनइभन स्किन टोनमा पर्यो। सो यस्तो तपाईँको क्लाइन्टहरू धेरै आउनुहुन्छ कि मेरो यहाँ छ यो ठिक गर्न पर्यो भनेर। सो तिनीहरूलाई चाहिँ हामीले राइट वेमा कसरी ट्रिटमेन्ट गर्ने भनेर एउटा भयो पिगमेन्टेसन, अर्को छ के छ हाम्रो एजिङ छ हैन। एजिङ छ भन्दै रेटिनोल त हामीले कतिजनाले युज गर्छौँ हैन।
साथीहरू अब चाहिँ हाम्रो के भन्छ सेमिनारमा आधी आधी चाहिँ प्रोग्राम सकियो होइन। अब यसपछि अब हाम्रो यहाँ लन्च टाइम हुँदैछ। लन्च टाइममा चाहिँ हामी यहाँ लाइन बस्नु परिरहेछ, त्यही भएर चाहिँ अब हामी यहाँ लाइनमा छौँ, खडा खडा भइरहेको छौँ है। अब हाम्रो पालो कति बेला आउँछ हजुरहरूलाई एकछिनपछि म देखाइहाल्नेछु, हेर्दै गर्नु होला। स्टे ट्युन गाइज। लाइन पनि हेर्न सक्नुहुन्छ है कहाँ छौँ हामी भनेर। साथीहरू अब प्लेट चाहिँ समाउन पायो, बल्ल बल्ल प्लेट र चम्चा चाहिँ पकार्न पायो कि। अब अगाडि देखाउँदा उता अगाडि चाहिँ गाइज, अगाडि चाहिँ भिडमभाडा भिड छ, यता पनि देखाउँ पछाडि सबजना एकदम धेरै बिजी हुनुहुन्छ खानुलाई। हामी चाहिँ यहाँ प्लेट समाएर बसिरहेको छौँ है। अब हाम्रो पनि पालो आउँछ, हामी भरेर देखाउँछौँ ल एकछिनमा। साथीहरू मेरो चाहिँ प्लेट भरिन थालिसक्यो होइन। यहाँ चाहिँ खानेकुरा एकदम धेरै, यहाँ बहिनीले चाहिँ मलाई हालिदिँदैछिन् है। उसलाई चाहिँ आलु धेरै नमन पर्ने, उसको चाहिँ प्लेटमा थोरै भइसकिसक्यो। मेरो चाहिँ आलु मनपर्ने भएर प्लेटै यहाँ धेरै भइसकिसक्यो होइन। अब यहाँ हाम्रो आयो मासु, त्यो हाम्रो चाहिँ खाना भेराइटी आइसकिसक्यो, सबै पापड पनि भइसकिसक्यो होइन। यो चाहिँ हाम्रो सेमिनारको लन्च भनौँ न, सेमिनार सकेपछि चाहिँ यो हाम्रो आइसकेको छ। अब हामी खाना लागेको ल।
अरे हामी यहाँ के गर्दैछौँ?
हाम्रो चाहिँ लन्च टाइम भइसकेको छ साथीहरू।
झरी पनि चको यहाँ अलिकति लन्च टाइम हुँदैछ, हामी चाहिँ खाइसक्यौँ।
झरी पनि सक्यो।
उसले खोज्नु गएको अरे हामीलाई,
दुईचोटि झर्दा पनि नआउने उहाँहरू नै हुनुहुन्छ होइन।
लास्टमा बस्यौँ, हामीले देखिरहेको, कुदै कुदै गर्दा देखिरहेको। अनि यता चाहिँ बहिनी हुनुहुन्छ, उहाँ चाहिँ एक्लै आउनुभएको रहेछ। अनि यहाँ चाहिँ हामीले भेट्यौँ अनि हामी सँगै खाँदैछौँ।
हो नि, खुसी लाग्यो रियलमा भेट्न पाएँ। ओ my God, कति
लाज लाग्यो अरे क्या, एक केक खायो अगाडि।
फेरि भेट्ने बेलामा केही भन्न आउँदैन नि, जब चाहिँ भिडियोमा चाहिँ देखिरहेको हुन्छ नि।
त्यस्तै हुन्छ नि, बोलाम कि नबोलाम हुन्छ नि, अब हामीले देखिरहेको मान्छेहरू अब बोलाम कि नबोलाम हुन्छ नि त, त्यही भएर ल खाम।
हो नि, हो नि, अनि यहाँ बल्ल बल्ल
कति बजी आउनुभएको बिहान?
समयमै आइपुग्यो अगाडि।
हामी त 12:30 बजी आएको नि, आम कि नआम जाम कि नजाम गर्दै आएको, ढिलो भएर क्या सकिसक्यो होला भन्दै।
ए,
अब के के हुन्छ थाहा छैन नि त, अब मेकअप त
तर टाइम पनि लाग्यो नि त फेरि। त्यतिखेरैदेखि चाहिँ स्टार्ट भयो होला नि त होइन।
ठिक्क हामी आउँदा ठिक्क मेकअप स्टार्ट भएको।
हामीलाई बरु मेकअप आउँदैन, हामीलाई हामी अगाडि आउँदा पनि ठिकै हुन्छ, अनि मेकअप आउने मान्छेलाई त ढिलै आउँदा नि।
आउँछ नि बिस्तारै।
एक्लै भएर म त त्यत्रो टाइमसम्म झन्डै पागलै भयो होला।
त्यही म पनि एक्लै भइरहेको थिएँ, नआउने भनेको थिएँ, अनि बहिनीले ठिक्क फोन गरेर अनि आएको क्या म पनि।
हजुरहरू चाहिँ दुवैजना सँगै आउनुभयो? लन्च गएको हो।
यसमा रहेछ लन्च गरिसके पछाडि चाहिँ हामी यहाँ अब यसो भिडियो सिडियो बनाऊँ भनेर हामी चाहिँ निस्केको होइन। यहाँ निस्किँदा सबैजना चारैतिर छरपष्ट क्या, यसो हेरेको खानासाना खाइसकेपछि त सब छरपष्ट क्या सबैजना है। अनि हामी पनि यसो एकवटा यसो भिडियो बनाउँ न त भनेर आएको, कता बनाउने के बनाउने कन्फ्युज भएर हो गाइस, कता बनाउने। मलाई चाहिँ यहाँ मन पऱ्यो क्या, यहाँ मलाई चाहिँ यहाँ बनाउनु मन लाग्यो, यहाँ खिचौँ न है नि, यो राम्रो लाग्यो मलाई चाहिँ, यो राम्रो लाग्यो कि। अनि म यहाँ चाहिँ यसो भिडियो बनाउँछु है एक दुईवटा। भिडियो खिच्दा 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 हाम्रो बहिनीहरू चाहिँ गल्यो अरे, त्यही भएर यहाँ बसिरहेको छ हाम्रो दुईजना बहिनीहरू। अनि यहाँ सबैजना एकदम मेला लागे जस्तै भइरहेको छ है गाइस, सबैजना भिडियो फोटो खिचिरहनु भएको छ। अनि हामी पनि फोटो भिडियो खिच्दा खिच्दा हत्तु भयो। अनि हाम्रो यहाँ राम्री म्याम पनि हुनुहुन्छ यहाँ। अनि सबैसँग भिडियो फोटो खिच्दै हामी चाहिँ थकित भयो अनि बस्यो। अब चाहिँ एकछिन आराम गर्छौँ अनि फेरि भिडियोतिर लाग्नेछौँ है हामी चाहिँ।
स्किन केयर उत्पादनहरू एक व्यक्तिमा राम्रो काम गर्छ तर अर्कोमा गर्दैन।
स्किन टाइप्स अनुसार
स्किन टाइप फरक फरक हुने कारणले।
त्यो पनि हो, अझै अर्को पनि छ। हाफ मात्रै भन्नुभयो हजुरले। Why do some skincare products work well for one person but not for another? किन केही स्किन केयर उत्पादनहरू एक व्यक्तिमा राम्रो काम गर्छ तर अर्कोमा गर्दैन?
त्यही हो क्या। अनि प्रोडक्टको नलेज नभएर पनि हुन्छ। स्किन टाइप्सहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब मेरो नर्मल स्किन छ भने कसैको ओइली हुन्छ, कसैको ड्राई हुन्छ, त्यही अनुसारले नै हामीले प्रोडक्टहरू युज गर्नुपर्ने हुन्छ नि त। त्यो नलेज नभएर पनि सुट हुँदैन।
अब चाहिँ हाम्रो प्रोग्राम सक्यो अनि त्यही भएर हामी चाहिँ अब निस्केर हिँड्यौँ साथीहरू होइन। अनि यहाँ पहिला चाहिँ म गाडी चढाउँछु अनि गाडी चढाएर उसलाई चढाइन्छु।
गाडीमा जान्छु।
ऊ चाहिँ दमकबाट आएको नि त, त्यही भएर अब गाडीमा जानुपर्ने हुन्छ, उसलाई चाहिँ गाडीमा पठाउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ हाम्रो कार छैन, हाम्रो प्राइभेट कार चाहिँ छ, ऊ सफारी कुदिरहेको छ।
कार छैन हाम्रो।
अनि उसको चाहिँ गाडी अब धरानबाट कति बेला आउँछ दमक जाने, अनि दमक जान पनि लगभग 2 घन्टा लगाइहाल्छ होइन। अनि कस्तो लाग्यो त तिमीहरूलाई आज प्रोग्राम? हेलो,
म चाहिँ के गर्नु राम्रो।
कस्तो लाग्यो प्रोग्राम आज? कस्तो रमाइलो भयो?
हजुर।
कहीँ भयो एन्सर दिएन राम्रोसँग।
उहाँ पनि उहाँसम्म जानुहुन्छ नि। खतरा लाग्यो आजको प्रोग्राममा आउन।
घरको कति बेला पुग्ने के गर्ने मात्रै सोचेर।
कति त अब यस्तै हो पुग्ने त।
रमाइलो भयो, इन्जोय भयो होइन, सबैसँग भेट भयो होइन, कति कति पछि सबैसँग भेट भयो, रमाइलो भयो।
आएको पनि मजै भयो होइन। हो नि हो।
सो आजको भिडियो चाहिँ यति नै।
खुसी लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। सबैजनाले मलाई यहाँ बिर्सिसक्नुभयो, अब यहाँ अझ माया गरेर माथि पुऱ्याइदिनु होला, 50K पुऱ्याइदिनु होला भन्ने आशा राख्दै आजलाई चाहिँ बाई बाई।